रोल्पामा रहेर एउटा सानो नमुना कोरोनाबाट कसरी बच्ने भनेर एउटा सानो मैले आफूले गर्न सक्ने एउटा प्रयास गरेको छु। यो चाहिँ हातले नछोएर कसरी अन गर्ने यसलाई त्यो सिद्धान्तमा रहेर बनाएको धारा हो। यो चाहिँ हामीले चाहिँ प्रत्येकले चाहिँ धारा हातहरू धोइराख्नुपर्छ। अहिले कोरोना भाइरसको हाहाकारी देशभरि विश्वभरि नै फैलिरहेको छ कोरोना भाइरस र प्रत्येक देशहरूमा यसले आफ्नो सङ्ख्याहरू बढाइरहेको छ। एउटा सुरक्षाको साधन बनाउनु पर्ने हुन्छ र त्यस सम्बन्धी रहेर मैले यो बनाएको छु। र हामीले कहीँ कतैबाट हामीले भाइरसहरू टच गरेर अथवा कसैले पहिले नै त्यो धारा खोल्नको लागि ट्यापमा भाइरसहरू रहेको हुन्छ अथवा हामीले आफ्नो हातमा रहेको हुन्छ र हामीले हात धुन जाँदाखेरि हामीले त्यो छुन्छौँ, ट्यापलाई छुँदाखेरि चाहिँ हाम्रो हातमा रहेको केही भाइरस त्यसमा ट्यापमा रहन सक्छ कि। अनि त्यसपछि हामीले साबुन त युज गर्छौँ, साबुनले मजाले मिची मिची 20 सेकेन्डसम्म जति सेकेन्डसम्म भएर हामीले हात धुन्छौँ, तर लास्टमा त्यो धारालाई बन्द गर्नुपर्छ। यदि हामीले धारा बन्द गरेनौँ भने पानी सकिन सक्छ अथवा केही काम हुन सक्छ। त्यो हामीले धारा हात बन्द गर्दाखेरि हामीले पहिला मिची मिची हात त धोएको हुन्छौँ, भाइरसहरू सबै सखाप त भएको हुन्छ, तर लास्टमा आउँदाखेरि हामीले त्यो धारालाई बन्द गर्नुपर्ने हुन्छ। त्यतिखेर चाहिँ हामीले बन्द गर्दाखेरि हामीले त्यो धारालाई छुनुपर्छ, टच हुन्छ र टच हुँदाखेरि फेरि पनि त्यो भाइरस सकिएको भाइरस फेरि हाम्रो हातमा लाग्न सक्छ। रहेर त्यो नहोस्, यदि हामीले त्यसलाई अर्कै तरिकाले त्यसलाई धारालाई अन गर्ने अफ गर्ने बनाउन सक्यौँ भने हामीले त्यसरी टच गरेर लास्टमा पनि हात सफा गरेर पनि भाइरस आफ्नो हातमा आउन सक्छ। त्यसलाई कम गर्नको लागि मैले एउटा यो घरमै बसेर प्रोटोटाइप बनाएको छु। यसलाई चाहिँ हामीले अब हातले टच त नगर्ने, अब यसलाई त कुनै माध्यमले नै अन गर्नुपर्छ। यसको लागि चाहिँ सेन्सर होला धारा बनाउन सकिन्छ। र अहिले चाहिँ रोल्पामा लकडाउनको कारणले गर्दाखेरि सामानहरू नभएको कारणले गर्दाखेरि यसलाई मैले सामान्य फुट प्रेसबाट बनाएको छु। हामीले हातले भन्दा फुट प्रेस, हामीले यहाँबाट यसरी फुटले प्रेस गऱ्यौँ भने हाम्रो धारा अटोमेटिक अन हुन्छ। यो भयो भने चाहिँ हामीले हातले नछोएर पनि धारा अन गर्न सकिन्छ, जसले गर्दाखेरि लास्टमा हात सफा गरेर पनि त्यहाँबाट भाइरसले अट्याक गर्न सक्छ। त्योबाट बच्नको लागि केही शत प्रतिशत नभए पनि केही भाइरसबाट बच्नको लागि हामीले यो सिद्धान्त युज गऱ्यौँ भने हामीले केही हातबाट टचेबल हुने भाइरसबाट बच्न सकिन्छ। र फुट प्रेसर वाटर जस्तै अब तपाईँलाई मैले अब हामीले यसलाई चाहिँ हात धुन्छु, म यसलाई डेमोन्स्ट्रेसन गरेर देखाइदिन्छु। हामीले यहाँ खुट्टाले प्रेस गर्न साथ यहाँ माथिबाट नोजलबाट पानी आउन सुरु गर्छ अनि हामीले यसलाई नछोएर यसरी हामीले हात धुन्छौँ र साबुन युज गर्छौँ। हामीले 20 सेकेन्डसम्म जसरी पनि यसलाई हामीले युज गर्ने भनेको छ। 20 सेकेन्डसम्म यसलाई मिची मिचिकन हाम्रो पछाडि अगाडि दायाँ बायाँ तलमाथि कापमा अनि त्यसपछि नङहरूमा अनि त्यसपछि बुढी औँलाहरूमा फिङ्गरहरूमा यो तपाईँलाई हात धुने क्रममा स्वास्थ्यकर्मीहरूले तपाईँहरूलाई सिकाउनु भएको छ होला, स्कुल स्कुलमा पनि सरहरूले तपाईँहरूलाई सिकाउनु भएको छ होला। हामीले यसलाई 20 सेकेन्डसम्म मिची मिचिकन अगाडि पछाडि नङमा जहाँ त्यहीँ हामीले मिचेर यसलाई भाइरसलाई सखाप गर्छौँ। र गरिसकेपछि फेरि पनि धारा छुनुपर्छ अहिलेको सामान्य अवस्थामा, तर यो अवस्थामा चाहिँ फेरि हामीले चाहिँ खुट्टाले प्रेस गऱ्यौँ भने यहाँबाट पानी आउन सुरु गर्छ र हामीले यसरी धारालाई नछोएर पनि हामीले हात धुन्छौँ। र यसरी छुँदाखेरि यसरी हामीले हात धोइसकेपछि हामी यो धारासँग त्यसै कन्ट्याक्ट हुँदैन, हामी कन्ट्याक्ट विहीन भयो र हामीले त्यो ट्याप पनि छुनु परेन। र हामी अहिले भाइरस हामीसँग लागेको छ भने पनि हामीले साबुनले 20 सेकेन्डसम्म हामीले 20 सेकेन्डभन्दा बढी धोयौँ भने त्यहाँबाट भाइरस निर्मूल हुन्छ र हामी त्यहाँबाट टाढा हुन्छौँ। जसले गर्दाखेरि फुट प्रेसरबाट पनि हामीले भाइरसबाट केही बस्ने आइडिया हामीले यो घरमै रहँदाखेरि यो सामान्य बनाएको छु। र यसको बेसिक फेनोमेना यसले कसरी काम गरिरहेछ त भन्दाखेरि यहाँ चाहिँ एउटा फुट प्रेसर बनाएको छु मैले, एउटा मेकानिकल युज गरेर। त्यसपछि हामीले यहाँ बिस्तारै प्रेस गऱ्यौँ भने यहाँबाट पानी आउँछ। हेर्दाखेरि सिम्पलै छ तर यसको मेकानिजम अलि एडभान्स छ, पछाडि हेर्न सकिन्छ। अहिले मैले घरमा रहँदाखेरि त्यो प्रेसर गर्ने एउटा सिँचाइ गर्ने हामीले एउटा प्रेसर एउटा ड्याम जस्तो राखेका छौँ। किनभनेपछि अहिले जमिनमा भएको कारणले गर्दाखेरि पानीलाई एउटा प्रेसर चाहिन्छ यहाँबाट त्यहाँसम्म वर्क गर्नको लागि। यदि हामीले यसको ठाउँमा हामीले अग्लो ठाउँमा चाहिँ त्यो ड्रमहरू राख्यौँ भने त्यहाँबाट अटोमेटिक ग्राभिटीको कारणले गर्दाखेरि प्रेसर कम, प्रेसर डाउन अन down हुन्छ, अनि त्यसपछि आफ्नो भेलोसिटी पाउँछ र यहाँबाट प्रेसर पाइहाल्छ। अहिलेको अवस्थामा चाहिँ यो हामीले जमिनमा भएको पानीहरूलाई मैले अहिले चाहिँ आफ्नो प्रेसर गर्नको लागि यो प्रेसर युज गरेको, यसलाई चाहिँ युज नगरे पनि हुन्छ, किनभने त्यो धाराबाट आइरहेको अटोमेटिक धाराले त्यसमा जोडिदिएपछि हामीसँग भएको मेकानिकल यो वर्क स्टेसनमा लगेपछि त्यहाँ बसालिदिएपछि अटोमेटिक धाराको प्रेसरले काम गरिहाल्छ। अथवा जमिन मुनि छ भने पनि हामीले इलेक्ट्रिक मोटरहरू युज गरेर प्रेसर बनाउन सकिन्छ। त्यो चाहिँ अब त्यहाँबाट हुन्छ। र हाम्रो यहाँबाट नजलबाट पाइप यसरी गएर हाम्रो यसरी गएर यहाँ छ यसको बेसिक फेनोमेना। यसमा चाहिँ जहाँ यसको यो जुन ट्याप सिस्टम छ, यो चाहिँ हाम्रो जब हामीले फुट प्रेस गर्छौँ अगाडि, जब फुट प्रेसर गर्दाखेरि यो यसमा टारमा चाहिँ टेन्सन पर्छ, एन्टी ग्राभिटी, ग्राभिटी डाउनमा टेन्सन पर्छ र जसले गर्दाखेरि यो डाउन तलतिर जान्छ। तलतिर जाँदाखेरि यहाँ जुन एउटा यो बेसिक फेनोमेना छ, यो एउटा ट्याप सिस्टम छ, जसले गर्दाखेरि यो तलतिर डाउन हुन्छ। तलतिर डाउन गर्दाखेरि हाम्रो यहाँ अन अफ स्विच, जब यो तल जाँदाखेरि चाहिँ यसले धारा अन गर्छ र यो माथि जाँदाखेरि अटोमेटिक अफ हुने हुन्छ। र त्यहीले कारणले गर्दाखेरि हामीले जस्तै यहाँ चाहिँ ट्युब अथवा स्प्रिङ यो टेन्सनको लागि यो म्यानेजमेन्ट गर्नको लागि मैले ट्युब राखेको छु। जसरी तल डाउन गरिसकेपछि यसले माथि तान्नको लागि जस्तै यहाँ चाहिँ यो ट्युब रहेको छ हैन। अनि त्यसपछि यहाँबाट चाहिँ पानी हामीले यहाँ लिएर ब्लक गरेको हुन्छ। त्यतिखेर हामीले अगाडिबाट प्रेस गऱ्यौँ भने चाहिँ यहाँ चाहिँ ओपन हुन्छ। ओपन भएपछि यहाँबाट पानी प्रेसर भएर यहाँ डाउन हुन्छ र यसरी अगाडि जान्छ। यो चाहिँ सामान्य अहिलेको अवस्थामा यही छ। र यसलाई हामीले अगाडि बढाउनु छ भने हामीले तपाईँहरूले मसँग अहिले माल मेटेरियल नभएको कारणले गर्दा घरमै रहेको साधारण यी सामानहरू युज गरेर बनाएको छु यसलाई चाहिँ। र यसलाई चाहिँ प्रत्येक घर घरमा चोक चोकहरूमा चाहिँ आवश्यक देखिन्छ, किनभने मान्छेहरू केही सामान किन्नको लागि अथवा साधारण काम गर्नको लागि अनि त्यसपछि भिडभाडमा नभए पनि केही एक दुईजना गरेर गर्नको लागि त्यो भाइरसहरू चाहिँ अरे हिँड्नु पर्ने हुन्छ। र हिँड्दाखेरि चोकमा अनि पसलहरूमा घर घरमा पनि अनटचेबल धाराहरू राख्यौँ भने हामी भाइरसबाट कन्ट्याक्ट भएर आउने भाइरसहरू जस्तै कोरोना भाइरस एक आपसमा कन्ट्याक्ट भएपछि मात्र हो भाइरसहरू, अनि त्यसमा अलिकति नजिकमा रहँदाखेरि श्वास प्रश्वासबाट सर्ने भाइरस भएको कारणले गर्दा यो टचेबल भाइरस हो र टचेबल भाइरसलाई अनटचेबल कसरी युज गर्ने भनेर एउटा बेसिक फेनोमेना बनाएको हो। भनेपछि अब कोरोना मात्र नभएर अरू भाइरसहरू जस्तै अब रोग जस्तै हाम्रो फिभरहरू अनि त्यसपछि पेट दुख्नेदेखि लिएर जुन टचेबल भाइरसहरू जुन हातका माध्यमबाट आउँछन्, ब्याक्टेरियाहरू आउँछन्, त्यसबाट बच्नको लागि चाहिँ अहिलेको अवस्थामा चाहिँ कोरोना एन्टिसेप्टिक भने पनि यसलाई चाहिँ हामीले साधारण अरू अवस्थामा पनि घर घरमा चाहिँ हामीले अनटचेबल धाराहरू राख्यौँ भने जुन चाहिँ हामीले भनिसकेँ मैले, हात धोइसकेपछि पनि भाइरसले हामीलाई अट्याक गर्न सक्छ यदि त्यो हामीले त्यो धारालाई टच गऱ्यौँ भने। र टच नगरेर कसरी सेफ्टी हुने भनेर चाहिँ हामीले एउटा बेसिक फेनोमेना पछि पनि हामीले अरू भाइरसहरू बच्नको लागि अहिले कोरोना भाइरसबाट नभए पनि अरूबाट पनि हामीले साधारण सामान्य अवस्थामा पनि यो युज गर्न मिल्छ र युज गर्नु पनि पर्छ हामीहरूले। बच्चेदेखि नै यो विज्ञान क्षेत्रमा लागेको र साधारण अब सानो बच्चामा हुँदाखेरि पनि मोटरहरू चलाउने अनि सानो सानो गाडीहरू आफैले बनाउने अनि त्यसपछि स्कुलको लागि आफ्नै स्कुल रहेको छ यहाँ नजिकै बाल कल्याणको स्कुलको लागि म दुई तिनचोटि साइन्स एक्जिबिसनमा गएर म स्कुललाई प्रथम पनि बनाएको छु र मैले बनाएका केही सामानहरू उहाँ पनि छ हैन। अनि त्यसपछि यहाँ एसएलसी पास मेरो के अरे टल्लो लेभलको तहको पढाइसकेपछि म यहाँबाट घोराइ गएँ। घोराइ चाहिँ म साइन्स प्योर साइन्समा नै रहिरहेँ र पछि घरको अवस्थाले गर्दाखेरि मेरो पढाइमा केही विकारपन आयो। तैपनि मैले आफ्नो यो क्षमतालाई दबाउन दिएन र हामीले घोराइमा रहँदाखेरि यो कोरोना भाइरस आउनुभन्दा पहिला पनि हामीले एक दुईवटा प्रोजेक्टहरू पनि काम गरेका छौँ।
के के गर्नुभएको छ?
त्यस सम्बन्धीमा अलिकति विशेष भनेको हाम्रो यो नेपालमै पहिलोपटक यो विकास क्षेत्रमा 5 विकास क्षेत्रमा पहिलोपटक यो विकास क्षेत्रमा रहेर हामीले नेपालमै पहिलोपटक अपाङ्ग मैत्री इलेक्ट्रिक साइकल बनाएका छौँ, जसले चाहिँ अपाङ्गहरूलाई ब्याट्रीबाट कसरी दौडाउने, ब्याट्रीबाट कुनै स्टेसन अथवा कुनै ठाउँमा लगेर उहाँहरूले ब्याट्रीबाट पनि युज गर्न मिल्छ, किनभने उहाँहरूले त मसल्स युज गर्दाखेरि चाहिँ हातहरूले गर्न मिल्छ। अनि त्यसपछि त्यो प्रोजेक्ट गरिसकेपछि अहिले त्यो प्रोजेक्टको सिलसिलामा चाहिँ हाम्रो यो कोरोना भाइरस चाहिँ देशव्यापी रूपमा विश्वभरि रूपमा यो फैलिन लाग्यो।
अनि त्यसपछि फैलिन लाग्यो र हामी त्यो प्रोजेक्टलाई अहिले अफ गरेर अथवा बसेका थियौँ। र म घरमा अहिले घोराइबाट यहाँ घरमा आएको छु र घरमा रहँदाखेरि पनि कोरोना भाइरस दिन प्रतिदिन फैलिरहेको छ भनेर मैले समाचार सुन्दाखेरि त्यहाँबाट त्यसबाट के अरे फैलिरहेको छ, यसलाई अब कसरी कन्ट्रोल गर्ने त? घरमै रहेर पनि हामीले साधारण घरमा रहेर पनि यो धारा बनाउन सकेर के खालको युज गर्ने, जस्तै अरू युज गर्नको लागि त मसँग सामानहरू पनि छैन, आर्थिक अवस्थाहरू पनि छैन र मसँग अरू टिमहरू पनि छैन, एक्लैले के गर्छ होइन। त्यही रहेर यो अहिले अनटचेबल धारा म घरबाटै बनाउँछु। र यो पहिलो मेरो एउटा कोरोना भाइरसको लागि जुन यो चाहिँ त्यति 100% नहोला, त्यही पनि केही मात्रामा भाइरस कम गर्नको लागि यो अनटचेबल भाइरसको एउटा के अरे इन्सपायर भएर मैले यो अनटचेबल भाइरसको एउटा आर्केड गरेको छु। र नेपालमा यो रोल्पाको लागि जुन हाम्रो शिविरहरूमा राख्न मिल्छ यसहरूलाई, यसलाई चाहिँ मेन हाम्रो यो जहाँ क्वारेन्टाइन राख्ने गरिएको छ शिविर, त्यस चाहिँ
के खाँचो छ तपाईँलाई? अब के तपाईँलाई चाहिने आवश्यक मेटेरियलहरू के के भइदियो भने मलाई चाहिँ यो म यसलाई इलाबोरेट गर्न सक्छु, धेरै ठाउँमा बनाएर राख्न सक्छु भन्ने चाहिँ तपाईँलाई के चाहिँ चाहियो? कस्तो सामग्रीहरू चाहिँ तपाईँलाई बढी आवश्यक देखिन्छ?
यसमा चाहिँ मलाई एउटा पहिलो सर्वप्रथम त ग्रिलहरू, अनि त्यसपछि एल्युमिनियम स्टेसनहरू, अनि त्यसपछि फर्निचरहरू, अनि त्यसपछि हार्डवेयरबाट हामीले ट्यापहरू, मोटर, अनि त्यसपछि लगायत त्यहाँबाट पानी जन्ने सामग्रीहरू ल्याउन सक्छौँ। र साधारण हाम्रो धाराकै सिस्टमबाट बन्छ। र जुन यो अलिकति फरक भनेको यो फुड प्रेसर मात्र, यसको लागि चाहिँ हामीले फर्निचर, ग्रिल अनि एल्युमिनियमका तिनी वर्कसपहरूबाट यसलाई बनाउन सकिन्छ। र त्यही सामानहरू मलाई व्यवस्थापन गरिदिइसकेपछि म यसलाई अलिकति राम्रो तरिकाले अनि अलिक भरपर्दो तरिकाले युज गर्न मिल्ने, अनि त्यसपछि हामीले यो अटोमेटिक धारासहित यसलाई हामीले अझ डिटोलको त्यो जुन प्रेस गरेर निस्किन्छ एउटा त्यो पनि अनटचेबल स्याम्पू जस्तै मानिन्छ, त्यसलाई पनि हामीले फुड प्रेसर गराउन मिल्छ। र यही सिद्धान्तमा रहेर त्यसलाई पनि हामीले कुनै ठाउँमा राखेर डबल फुड प्रेस गराउन सक्यो भने एउटाबाट चाहिँ धारा अन गर्ने, अर्को फुड प्रेसरबाट डिटलबाट अन गर्ने। जसरी साबुनको यो हेर्दाखेरि त यसको भित्रको केमिकलले यसको भाइरसले त निकाल्छ, तर हामीले 100 जनाको मात्रामा यसलाई छोयो भने यसमा पनि भाइरसले अट्याक बढी गरेर त्यसबाट पनि निस्किन सक्छ। यदि हामीले त्यो डेटललाई पनि अनटचेबल बनाउन सक्यो र मलाई सामानको व्यवस्था गरिदिन सक्ने भने म त्यो डेटललाई पनि अनटचेबल बनाउन सक्छु। र त्यसको लागि मलाई चाहिँ यहाँ रहेको स्थानीय मेयरहरूदेखि लिएर जनताहरूदेखि लिएर जसले सक्नुहुन्छ मलाई सामानको व्यवस्था गरिदिनुहोस्। र हामीले मेरो आर्थिक अवस्था भन्नुपर्दा घर पछाडि देख्नु भएको छ कि यही हो, अनि यो अलिकति छाप्रो जस्तो छ। अब यो घरबाटै थाहा हुन्छ कि मेरो अब आर्थिक अवस्था कस्तो छ भन्ने कुरा। र यहाँ युज गरेका सामानहरू जुन चाहिँ बेसिक मात्र छ, यो चाहिँ अब ट्याप किन्ने पैसा नभएको कारणले, जुन त्यो धाराको प्रेसर गरेर किन्ने पैसा नभएको कारणले गर्दाखेरि फाल्टु पाइपहरूलाई युज गरेको छु। पाइप किन्ने पनि पैसा नभएको कारणले गर्दाखेरि मैले फाल्टु पाइपहरू युज गरेको छु। र यो चाहिँ बिग्रेको एउटा प्रेसर मेसिन थियो, अनि त्यो पानी चार्ने मेसिन थियो, त्योबाट बनाएको। र मसँग ट्याप किन्ने पैसा पनि नभएको कारणले गर्दाखेरि मैले यो युज गरेको छु। भनेपछि मेरो आर्थिक अवस्था कति कमजोर छ होला। त्यही पनि म आफ्नो तर्फबाट दिने प्रयास, आफ्नो तर्फबाट गर्नुपर्ने आइडिया र कन्सेप्टहरूलाई मैले जसरी पनि गर्नुपर्छ, ट्याबै नकिने पनि कुनै आइडियाहरू निकालेर गराउनुपर्छ भनेर यो मैले बनाएको छु। र अनि त्यसपछि मेरो पढाइ चाहिँ त्यही हो, 11-12मा अहिले ब्याक लागेर बसेको छु, किनभने घरको आर्थिक अवस्थाले गर्दाखेरि मैले पढाइमा ध्यान दिइरहेको छैन र यसमा बढी ध्यान गइरहेको छु, किनभने पढाइ नभए पनि हामीले केही गर्नुपर्छ भन्ने एउटा। यो चाहिँ मेरो घरको भित्रतिर रहेको छ। म दाङमा रहँदाखेरि रिसर्च गरिरहेको छु र म घरमा आउँदाखेरि पनि आफ्नो कोठालाई एउटा सक्दो प्रयास गरेर एउटा रिसर्च ल्याब जस्तो बनाएको छु। नसके पनि सानो सानो छ र तपाईँले देख्नु भइरहेको छ यो काठले बारेको छ वरपर त्यही हो। माथितिर मेरो यो तोडफोड गराएर सामानहरू कसरी कलेक्ट गरेर कुनै सामानमा मेरो आइडिया लुक्न सकेको हुन्छ, त्यो तोडफोड गरेको त्यहाँबाट मैले एउटा मोटर सोटर निकालेको छु र यिनीहरू छ। र यो मेरो एउटा डिजाइन, यो चाहिँ 2D design भयो। अनि त्यसपछि
यो के को डिजाइन गर्नुभएको?
यो चाहिँ हामीले अघि मैले देखाएको ग्यासबाट टटाएर भ्यापरमा चेन्ज गर्ने खालको जुन हाम्रो स्मोक फगर गन थियो त्यसलाई हाम्रो लेभलमा सीमित भएर यहाँको।
यो चाहिँ अहिले एल्युमिनियमको ट्युब भएको कारणले छिटो सेलाउने र छिटो गर्ने भएको छ नि। यसको ठाउँमा हामीले तामा र अनि तामाभन्दा अलिकति हिटिङ एब्जर्ब लामो लङ टाइमसम्म गर्ने बनायो भने अलिकति केही समयसम्म रहन्छ र प्रेसर पनि पुगेको छैन यसमा चाहिँ। यसलाई हामीले राम्रोसँग पनि बनाउनु।